यहाँ चाहिँ मुख्य बाटो छोएकोले हाम्रो त्रिभुवनलालको
ए यार, सब अगाडि
No pushing है।
कस्तो छेकिदिएको?
कस्तो छेकेको?
ल, अगाडिको बस्दिनु न बरु।
अगाडिको बस्नु, अगाडिको बस्नु।
म बस्ने भनेको किन्जिल छ।
बहिनी बस्नु त, बस्नु त, बस्दियो हुन्छ बरु।
बस्छु भने।
पानीको जारलाई अलिकति हटाउनु मिल्छ?
भए पनि स्टेजमा आसन ग्रहण दिनु हुन अनुरोध गर्छु। त्यस्तै विभिन्न मन्त्रालयहरू पाल्नुभएका सहसचिवज्यूहरू।
कृष्ण गोपाल श्रेष्ठज्यू र भूमि त्रिपाठीज्यूलाई पनि विशेष अतिथि छ। उहाँहरू सब जनसमुदायहरूलाई र पत्रकार बन्धुहरू र भद्र महिला तथा
Namaskar and good afternoon. Before going to my remarks on this very important ceremony, I'd like to express my heartfelt thanks for the government of Nepal and the people of Nepal for sending some very kind and warm condolence messages for our recent disaster caused by a very big typhoon in Japan. Thank you very much.
आज यो खुसीको क्षण हो। हामीले राजमार्ग वा बाटोको सम्बन्धमा यस प्रकारको टनेलको प्रविधिको सुरुवात गरेका छौँ। विद्युत उत्पादनका लागि, ऊर्जाका लागि, खानेपानीका लागि, सिँचाइका लागि हामीले नहरहरू बनाएका थियौँ, तर यस प्रकार राजमार्ग र बाटोका लागि बनाएका थिएनौँ। आज एउटा नयाँ स्तरको नयाँ प्रविधिका साथ हामी अर्को एउटा फड्को मारेका छौँ र एक कदम फेरि अगाडि बढेका छौँ। यस सुरुङ मार्गको निर्माण कार्य प्रारम्भ भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। विकासको नयाँ मार्ग, नयाँ तरिकाको हिसाबले हामी नयाँ उचाइमा उठेका छौँ। यसकारण मैले बधाई भनेको। यस अवसरमा I would like to extend my heartfelt thanks to the government of Japan for supporting us to start a new project of its own kind. We have very long friendship and multidimensional friendship with Japan, and we are grateful for the cooperation and friendship which Japan is extending to us. छरे यता टोखा छरे उता बेत्रावती स्याप्रुबेसी यस्ता प्रोजेक्टहरू पनि टनेलका प्रोजेक्टहरू ती हामी अगाडि बढाउँदैछौँ। त्यसका लागि सर्वे गर्न, फिजिबिलिटी स्टडी र सर्वे गर्न हामीलाई अलिकति समय लाग्छ। हामी देखिराखेका छौँ फास्ट ट्र्याक बन्दैछ तीव्र गतिमा। पूर्व पश्चिम हुलाकी राजमार्ग लगभग बनिसक्यो। पूर्व पश्चिम राजमार्ग चौडा गर्ने काम विभिन्न ठाउँबाट भइराखेको छ, तर राजमार्गबाट सदरमुकाम र सिमानासम्म पुग्ने बाटाहरू 4 लेनका 6 लेनका बनाइएका छन्। तपाईहरू अत्तरियादेखि धनगढी, गोलपुरबाट नेपालगञ्ज अथवा अलिक ओर आएर बुटौलबाट भैरवा या उसबाट ढल्केबाट के अरे पथलैयाबाट वीरगञ्ज, ढल्केबरबाट जनकपुर, इटहरीबाट विराटनगर, यी सबै बाटा हेर्न सक्नुहुन्छ, चौडा बनिरहेका छन्। यस वर्ष मात्रै 1600 किलोमिटरभन्दा बढी बाटो कालोपत्र गरियो, पक्की बनाइयो। त्यो पनि एक लेनको बाटो होइन। अहिले एक लेनको बाटो बनाउन छोडियो। अब कम्तीमा डबल लेन नत्र 4 लेन र 6 लेनका बाटाहरू हामी बनाउँदैछौँ र अहिले मैले भनेको 1600 किलोमिटरभन्दा बढी बाटो बन्यो भनेको यो एक लेनको बाटो होइन। इतिहासमा यति धेरै बाटो कहिले पनि बनेको थिएन। यसरी बन्ने हो भने नेपालमा बाटाको समस्या रहने थिएन। मैले नै थालेको थिएँ अघिल्लो पल्ट बेनी कोरला नाका जाने बाटो, त्यो लगभग अब त्यस बेला बजेट छुट्याएर सुरु गरिएको लगभग पुरा हुँदैछ। केही ठाउँमा मात्रै केही बाँकी छ। हामीले मैलुङ स्याप्रुबेसीतिरको बाटो निर्माण गरिराखेका छौँ। अब तातोपानी बाटो डबल लेनको र पक्का ढङ्गको राम्रो बाटो निर्माण गरिँदैछ। त्यस सम्बन्धमा पनि हामीले तयारी गरेका छौँ। यहाँहरूलाई थाहा छ, अहिले चीनसँग भएका सम्झौताहरूमा पनि यो कसरी भएको छ भन्ने कुरो थाहा छ। अलिकति समय लाग्छ, हामी अहिले सर्वे गर्दैछौँ। यता मात्रै होइन, यताबाट खोलेर चितलाङ 5 मिनटको बाटो बनाउँछौँ। यहाँबाट खोलेर चितलाङ 5 मिनटमा पुग्छ थानकोटबाट। यो अहिले सर्वे भइरहेको छ। अथवा हामी विकास निर्माणको र परिवर्तनको एउटा नयाँ युगमा प्रवेश गरेका छौँ र अगाडि बढाउँदैछौँ। हामीले 200 भन्दा बढी पक्की पुलहरू यस वर्ष बनाएका छौँ। कति बनेको छ? 243। यस वर्ष मात्रै 243वटा पुलहरू हामीले निर्माण गरेका छौँ।
झोलुङ्गे पुल कति भएको छ? 250-300 झोलुङ्गे पुल बनेको छ। 124वटा तुइनहरू दुर्गम ठाउँमा जो मानिसहरू झुन्डिएर तर्नु पर्दा खसेर मर्थे, बालबालिका टुरा टुरी हुन्थे, बुढाबुढीहरू छोराछोरी मरेर हेरविचार गर्ने कोही नभएर बेसहारा बन्थे, त्यो हट्या छ। 124वटा ठाउँ हामीले तुइन विस्थापित गरिसकेका छौँ। हामी एउटा विकास निर्माणको सुशासनको नयाँ युगमा प्रवेश गरेका छौँ। यो आजको शिलान्यास या उद्घाटन, यो शुभारम्भ कार्यक्रमले हामीलाई, मैले अघि नै भने, यस प्रकारका बाटाका टनेलहरू यो पहिलो टनेल हो। यस क्षेत्रमा पनि हामी प्रवेश गरेको एउटा नयाँ उचाइ हो। त्यसै गरी हामी हरेक क्षेत्रमा अगाडि बढ्दै जाउँ, आत्मविश्वास बढाउँदै लैजाउँ। सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु र यस कार्यलाई सफल बनाउनका निम्ति मेहनत गर्ने मन्त्री, सचिव र डिजीहरू र अरू सबै कर्मचारीहरू र यस काममा योगदान गर्ने सबै दाजुभाइ दिदीबहिनीहरू र हामी सबैको योगदान र आकाङ्क्षा छ, इच्छा छ। त्यसै कारण हामी कसैको निजी बाटो त होइन, निजी सुरुङ होइन, तर आफ्नै निजीभन्दा बढ्ता माया गरेर, बढ्ता प्रेम गरेर हामी यहाँ उपस्थित भएका छौँ।